नमस्कार, म समीक्षा गुरुङ। आज समीक्षा अति नै खुसी छु है। विशेष गरेर यो भिडियो मेरो स्याङ्जावासी जति पनि पोखरामा बस्नुहुने मेरो स्याङ्जावासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि म यो भिडियो बनाउँदैछु। एकदमै इम्पोर्टेन्ट भिडियो छ। यो भिडियोलाई चाहिँ तपाईहरूले लास्टसम्म हेर्नुहोला र मलाई कन्ट्याक्ट गर्नुहोला। स्याङ्जाले यति धेरै राम्रोसँग चिन्नुभयो माटोलाई, श्रम संस्कृति पार्टीलाई। स्याङ्जा पनि दिक्क लागेको रहेछ भन्ने कुरा, स्याङ्जावासी पनि धेरै दिक्क बनेको रहेछ भन्ने कुरा मलाई आज योबाट स्पष्ट भयो। जबसम्म स्याङ्जामा यो श्रम संस्कृति पार्टीको कुरा उठेन तबसम्म स्याङ्जावासी माटो प्रेमी साथीहरू, माटो प्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अन्यलमा परिरहनु भएको थियो। हामी के गर्ने, कसरी जाने, कस्तो गर्ने भनेर तपाईहरूको मन हुँदाहुँदै पनि एउटा बाटो चाहिँदो रहेछ। त्यो बाटो चाहिँ आज खुलेको छ। त्यस कारणले गर्दा म अझै अलि छोटो भिडियो बनाउँछु यसलाई। विशेष गरेर आज म स्याङ्जा जिल्लाभित्रबाट, स्याङ्जा जिल्लाबाट पोखरामा बसोबास गर्नुहुने, अस्थायी रूपमा र स्थायी रूपमा बसोबास गर्नुहुने सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। म पोखरा आउँदैछु श्रम संस्कृति पार्टीमा आबद्ध गराउनको लागि, श्रम संस्कृति पार्टीमा हजुरलाई चाहिँ सामेल गराउनको लागि र श्रम संस्कृति पार्टीको माटो चिन्हलाई यति धेरै माया गर्नुहुने मेरो स्याङ्जा जिल्लाभित्रका समाजहरू जति पनि मसँग कोर्डिनेसन भएको छ, विशेष गरेर तमु समाजहरू र अरू अन्य समाजहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट स्याङ्जामा जन्म भएर एउटा चाहिँ विदेशी भूमिमा पनि आफ्नो कर्मथलो गर्दै गर्नुहुने मेरो प्यारो अग्रज अथवा भाइहरू दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशी भूमिबाट पनि यति धेरै पहल गरिदिनु भएको छ हजुरहरूले। यो स्याङ्जालाई पनि माटोमय बनाउनु पर्छ, स्याङ्जालाई पनि एउटा श्रम संस्कृति पार्टीमा आबद्ध गराउनुपर्छ। यो देशलाई बनाउनको लागि, यो देशलाई एउटा भ्रष्टाचार र बिचौलिया मुक्त बनाउनको लागि स्याङ्जाले पनि एउटा दर्शाउनु पर्छ है, माटोलाई माया गर्नुपर्छ है। एउटा देशको एउटा आमालाई, एउटा मातृभूमिलाई त्यो जो माटो छ त्यो माटोलाई माया गर्नुपर्छ है भनेर जति पनि देश विदेशबाट पनि यति धेरै तपाईँहरूले पहल गरिदिनु भएको छ, हजुरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको चेली समीक्षा गुरुङको तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट। आज यो देश पटक पटक ध्वस्त भइराख्दा, यो देश पटक पटक भ्रष्टाचारले भ्रष्टाचार गर्दा गर्दै एउटा चाहिँ सानो नेपाली कागज जस्तो बनाइदिएको छ। यो अवस्थामा स्याङ्जालीवासीले पनि धेरै बुझ्नुभएको रहेछ। मेरो अग्रज दाजुहरू, भाइहरू, बहिनीहरू र जेनजी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एउटा साहस र एउटा तपाईँहरूको एउटा अमूल्य समय मलाई दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म चाहिँ स्याङ्जामा जति पनि हाम्रो स्याङ्जा जिल्लाभित्रको गाउँपालिका, नगरपालिका र नगरपालिकाभित्रको पनि एउटा गाउँ गाउँ छ, त्यो गाउँ गाउँबाट पोखरामा अस्थायी रूपमा र स्थायी रूपमा बसोबास गर्नुहुने मेरो स्याङ्जावासीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। म पोखरा आउँदैछु हजुरहरूको लागि श्रम संस्कृति पार्टीमा आबद्ध गराउनको लागि र सरसल्लाह गर्नको लागि म पोखरामा आउँदैछु हजुरहरूको लागि मात्र है। फेरि स्याङ्जा जाँदैछ, स्याङ्जाभित्र हामीले स्याङ्जाभित्रको 11 चाहिँ गाउँपालिका र नगरपालिका हामीले हेर्नुपर्नेछ। त्यस कारणले गर्दा ढिला नगरिकन अब जति पनि अहिले समाजसँग जति पनि अग्रज दाजुहरू भाइहरूसँग म चाहिँ कोर्डिनेसन भइरहेको छ, समाजभित्रको उहाँहरूसँग राम्रो कोर्डिनेसन भइसकेको छ। त्यस कारणले गर्दा अब पनि फेरि पनि यहाँ स्याङ्जाभित्रका अरू पनि तमु समाजहरू अथवा अन्य समाजहरूका अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, हजुरहरू पनि म माथि नम्बर राखिदिनेछु, यदि माटोलाई माया गर्नुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, हामी हात्तीमालो गरौँ, हामी एक ठाउँमा गरेर भेला गरौँ। त्यसपछि हामी श्रम शक्ति पार्टीमा आबद्ध भएर यो हाम्रो स्याङ्जालाई माटोमय बनाऊँ। स्याङ्जाभित्र अलि बढी मात्रामा तमु समाजले एउटा समाज बनाएर एउटा आफ्नो सङ्गठन बनाएर बस्नुभएको छ। यो एकदमै राम्रो कुरा हो, किनकि समाज बिना केही पनि चल्दैन, समाज बिना हामीले केही गर्न सक्दैन, समाजका युवा बिना केही गर्न सक्दैन, समाजका हाम्रो चाहिँ दाजुभाइ तथा दिदीबहिनी बिना हामी केही गर्न सक्दैनौँ। हरेक ठाउँमा आज श्रम संस्कृति पार्टीले मात्रै होइन, हरेक गतिविधि काम गर्दा हामीले चाहिँ समाज बिना केही गर्न सक्दैन। त्यसै अन्तर्गत चाहिँ हाम्रो स्याङ्जा जिल्लाभित्रका प्रायःजसो चाहिँ गुरुङ समुदायहरूले चाहिँ आफ्नो गाउँ गाउँ टोल टोलको चाहिँ समाज बनाउनु भएको छ। त्यो समाजभित्रको धेरैजना समाजहरू आइसक्नु भएको छ, मसँग कोर्डिनेसन भएको छ र बाँकी रहेका जति पनि समाजहरू हुनुहुन्छ, तमु समाज लगायत अरू समाज, अरू अन्य समाजले पनि हजुरले मसँग कन्ट्याक्ट गर्नको लागि माथि म बायोमा नम्बर राखिदिनेछु है, नम्बर राखिदिनेछु, त्यसमा तत्काल कन्ट्याक्ट गरिहाल्नुहोस्, किनकि तपाईँहरू कन्ट्याक्ट नभएपछि मलाई गाह्रो हुन्छ। तपाईँहरूले मलाई एकपटक मात्रै ओ समीक्षा भनेर कन्ट्याक्ट गर्नुहोस्, म हजुर भनेर तपाईँहरूलाई चाहिँ म कन्ट्याक्ट गर्नेछु, किनकि हाम्रो गाउँ ठाउँ र देश बनाउनु छ र माटोलाई, विशेष गरेर माटोलाई माया गर्नुहुने जति पनि छन् आफैले कन्ट्याक्ट गरिराख्नु भएको छ। हामीले हिजो कुन पार्टीमा थियौँ, हामीले कुनलाई भोट गऱ्यौँ, अथवा चाहिँ हामी कुन चाहिँ पार्टीमा छौँ, अथवा मलाई काइला दाई, साइला दाई, माइला दाईले मलाई केही भन्नुहुन्छ कि, अथवा मलाई समाजको कुनै पनि पार्टीले मलाई केही भन्नुहुन्छ कि भन्ने यो दुविधामा नबस्नुहोस्। तपाईँको नितान्त व्यक्तिगत एउटा स्वतन्त्र हो। यो स्वतन्त्रलाई तपाईँले यो देशको लागि दिनुहोस्, तपाईँको देशको लागि, आफ्नो समाजको लागि काम गरौँ, होइन त? त्यस कारणले गर्दाखेरि हजुरहरू कति पनि दुविधा नमानिकन म यो पार्टीमा थियो, मलाई त्यो पार्टीले केही भन्छ कि ऊ पार्टीले केही भन्छ, तपाईँलाई यति यदि माटोप्रति माया छ र यो देशलाई साँच्ची श्रम संस्कृति पार्टीले बनाउँछ, सबै पार्टीलाई दललाई हामीले हेरिसक्यौँ, अब यो दललाई हेरौँ भनेर तपाईँको आत्माभित्र हुनुहुन्छ भने हामीले अब स्याङ्जालाई माटोमय बनाउनुपर्छ। एकदम ढिलो भइसकेको छ। ढिलो भए पनि तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको जमघट, यो सङ्गठन भित्रभित्र एकदमै चर्को माहौलमा भइरहेको छ। त्यसको लागि तपाईँसँग एकदमै नजिक हुनको लागि म विशेष गरेर आज स्याङ्जा जिल्लाभित्रका सम्पूर्ण समाज, तमु समाज, अन्य समाज र समाजभित्र नबसिकन पनि जो पोखरामा बस्नुहुने हाम्रो स्याङ्जावासीहरू हुनुहुन्छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु। म पोखरा आउँदैछु, हामी भेला गर्नुपर्छ र श्रम संस्कृति पार्टीको बारेमा चाहिँ हामी केही पनि सरसल्लाह गरेर टाक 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 हामीले चाहिँ सङ्गठन विस्तार गर्नको लागि म पोखरा आउँदैछु। अब चाहिँ कन्ट्याक्ट गरिहाल्नुहोस् है त। जय श्रम अभिवादन, जय देश।